नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले काङ्ग्रेस र एमाले विदेशीको इसारामा चल्ने पार्टी भएको बताएका छन्। माओवादीको रोल्पा काठमाडौँ सम्पर्क समन्वय समितिको तेस्रो अधिवेशन काठमाडौँमा उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। महासचिव पुनले माओवादी केन्द्र बाहिरी रूपमा स्वाधीनताको लागि र भित्री रूपमा जनताको अधिकारको लागि लड्ने पार्टी भएको बताए। उनले स्थानीय रूपमा भइरहेको आफ्नो पार्टीका अधिवेशनहरूले पार्टीमा उत्साह थपेको पनि बताएका छन्।
किन हामी आफू स्वतन्त्र राजनीति गर्छौँ हाम्रो पार्टीले, तर कङ्ग्रेसले त्यसो गर्दैन, एमाले त्यसो गर्दैन। अन्तर्राष्ट्रिय दबाबमा उनीहरूको चाहिँ सङ्केत हेरेर काम गर्ने गर्छन्। स्वतन्त्र पार्टी स्वतन्त्र निर्णय गर्न सक्ने पार्टी होइन। हामीले हाम्रो पार्टी स्वतन्त्र रूपले निर्णय गर्छ र हाम्रो विश्वास, हाम्रो कोसिस, हाम्रो प्रतिबद्धता के हो भने नेपाल देशले आफ्नो स्वतन्त्र हित हेरेर, आफ्नो राष्ट्रिय हित हेरेर काम गर्न सक्छ, काम गर्नुपर्छ। यो कुरा त्यस अर्थमा हामी राष्ट्रियताको लागि पनि लड्ने पार्टी हो, स्वाधीनताको लागि लड्ने पार्टी हो एकातिर, अर्कोतिर हामी फेरि आन्तरिक रूपले जनताको अधिकारको लागि लड्ने पार्टी हो।
सो अवसरमा बोल्दै पूर्वसभामुख तथा माओवादी नेत्री ओनसरी घर्तीले जनयुद्धमा प्रचण्डलाई सङ्कट पर्दा रोल्पा आउने गरेको भन्दै आज पनि पार्टीलाई समस्या पर्दा आफूहरू नै अगाडि सर्नुपर्ने बताइन्। उनले आज पनि समाजवादी क्रान्ति पुरा गर्न क्रान्तिको जरा रूपी रोल्पा पनि सधैँ तयार हुनुपर्ने बताइन्। त्यसको लागि संगठन मजबुत बनाउनु पर्नेमा उनको जोड थियो।
विगतको इतिहासलाई कोट्याउँदाखेरि पक्कै पनि एउटा साहसी मान्छेहरू, निडर मान्छेहरू, इमान्दार मान्छेहरू बस्ने या जन्मेको ठाउँ रोल्पा भनेर हाम्रो पहिचान चाहिँ विश्वमै कसैले लुकाउन सक्दैन। क्रान्तिकारीहरूको बस्ती या क्रान्तिकारी मान्छेहरू रहेको ठाउँ भनेर कसैले पनि यसलाई नजरअन्दाज गर्न सक्दैन। मैले सम्झिन्छु, हामीले चाहिँ युद्ध लड्दै गर्दाखेरि अध्यक्ष प्रचण्डलाई जब सङ्कट आउँथ्यो र उहाँले चाहिँ अलिकति आफूलाई चाहिँ असहज महसुस गर्नुहुन्थ्यो, उहाँ चाहिँ रोल्पा आउनुहुन्थ्यो र फेरि जनताहरूसँग भेटघाट गरेर, कार्यकर्ताहरूसँग भेटघाट गरेर उहाँले चाहिँ त्यो चाहिँ जो चाहिँ आफूलाई चाहिँ सङ्कटहरू आइलागेको स्थिति हुन्थ्यो त्यसको लागि चाहिँ जनताले पनि उपायहरू सिकाउँछ। मैले चाहिँ यहाँको जनताहरूबाट एउटा उत्साह या एउटा चाहिँ बाटो मैले पत्ता लगाएँ भन्नुहुन्थ्यो, हामीलाई आफ्ना अनुभवहरू सेयर गर्नुहुन्थ्यो। शान्ति प्रक्रिया पछाडि पनि पटक पटक उहाँ रोल्पा जानुहुन्थ्यो। जब हामीलाई एक्ल्याउँथे, हाम्रो वर्गमाथि एट्याक हुन्थ्यो र जसरी चाहिँ हामीले बाटो हिँड्दै गर्दाखेरि यहाँ चाहिँ ठुल्ठुला अवरोधहरू खडा हुन्थ्यो, उहाँ चाहिँ रोल्पा जाने गर्नुहुन्थ्यो। यसको मतलब के हो भने जनयुद्धको लागि अवश्य पनि आधार क्षेत्र हो त्यो। यो आधार क्षेत्र भनेको जरा हो, हामी चाहिँ आधार हौँ र हामीले चाहिँ जरा चाहिँ मजबुत जनयुद्धकालमा पनि बनायौँ, अहिले शान्ति प्रक्रियामा पनि हामी मजबुत छौँ र भोलिको दिनमा पनि जरा त हामीले मजबुत बनाउनै पर्छ। हाम्रो अध्यक्षलाई केही पर्दाको बखत मैले चाहिँ बलियो जरा टेकेको छु र यसले गर्दाखेरि हाँगा बिगाहरूमा केही परिआयो भने पनि मैले लड्न सक्छु भन्ने प्रेरणा चाहिँ रोल्पालीले दिइराख्नुपर्छ। अहिले भर्खर पूर्ववक्ता मित्रहरूले भन्नुभयो, हिजो त हामी नौलो जनवादी क्रान्तिको लागि लडेका थियौँ, जनयुद्ध गरेका थियौँ, आधार भयौँ, अब त हामीले समाजवादी क्रान्ति लड्नु छ। त्यसको लागि पार्टीले चाहिँ आधार तयार पार्ने एउटा चाहिँ कार्यदिशा लिएको छ। यस बेलामा पनि यदि हामीले जग या जरा हामीले चाहिँ सही ढङ्गले, निडर ढङ्गले अड्याउन सकेनौँ भने भोलि पार्टीलाई सङ्कटहरू आउन सक्छ। त्यसैले म तपाईँहरूलाई के अपिल गर्न चाहन्छु भने उचाइ सानोतिनो होइन, उचाइ निकै उचाइ रोल्पाले लिएको हो। त जब उचाइमा पुगिन्छ त्यो उचाइ कायम राख्नुको निम्ति गाह्रो हुन्छ। अवश्य पनि हामीले अहिले सङ्घर्ष त धेरै गर्नुपर्छ, तर त्यो उचाइ कायम नराखेर हामीलाई सुखै छैन। किनभने हामी त पुरा मानव एउटा चाहिँ जो वर्गको कुरा गरिराखेका छौँ त्यसको जितको लागि चाहिँ हामी चाहिँ तयार भएका मान्छेहरू हौँ नि। त्यसैले गर्दा मलाई लाग्छ आज म एकदम उत्साहित पनि छु।
तपाईहरु पुरानो पुरानो सबै साथी यहाँ चाहिँ भेला हुनुभएको छ। सङ्गठनको महत्त्व या हामीले फेरि सङ्गठित भइराख्ने, जहाँ छौँ त्यहाँबाट पार्टीलाई चाहिँ हामीले चाहिँ जीवित राख्ने र उत्साहित भएर जे सकिन्छ त्यो चाहिँ क्रान्तिको लागि योगदान गर्ने तत्परता तपाईहरुले जे देखाउनु भएको छ यो मलाई एकदमै खुसी लागेको छ र तपाईहरुलाई पनि धन्यवाद भन्न चाहन्छु। र यो कुराले पनि के सङ्केत गर्दछ भने हामी रोल्पालीहरू आज पनि अध्यक्ष प्रचण्डसँग भन्न सक्छौँ, हामी जरा हौँ, जग हौँ, जग अहिले पनि हामीले सम्हालेर राख्न सक्छौँ र सम्हालेर राखेका छौँ। तपाईँलाई सङ्कट परेको दिनमा चाहिँ तपाईँ चाहिँ आउन सक्नुहुन्छ रोल्पा र रोल्पाली जनता, रोल्पाली कार्यकर्ता, रोल्पाको नेताहरूले चाहिँ तपाईँलाई अहिले पनि हामी ठेक्नको लागि तयार छौँ भन्ने कुरा चाहिँ हामी भन्न सक्छौँ।
सोही अवसरमा बोल्दै माओवादी नेत्री तथा पूर्व मन्त्री जयपुरी घर्तीले इमान्दारिता रोल्पालीको परिचय भएको भन्दै हिजो पनि इमान्दारीपूर्वक जनयुद्ध लडेको र आज पनि समाजवादी क्रान्तिको इमान्दारितापूर्वक नेतृत्व गरेर जान सक्नुपर्नेमा जोड दिइन्।
हामी सबैले गर्दै आएका छौँ। र रोल्पाको एउटा विशेषता के हो भने इमान्दारीपूर्वक श्रम गर्ने हो, चाहे शारीरिक श्रम होस् चाहे मानसिक श्रम होस्, इमान्दारपूर्वक श्रम गर्ने हाम्रो विशेषता हो। हामीले जहिले पनि इमान्दारपूर्वक हिजो जनयुद्धमा पनि इमान्दारपूर्वक पार्टी क्रान्तिलाई हामीले योगदान दियौँ। हामीले पार्टी बनायौँ, जनता बनायौँ, यो देश परिवर्तन गऱ्यौँ इमान्दारपूर्वक। आज पनि यो देशलाई इमान्दारपूर्वक समाजवादको दिशामा लैजाने इमान्दारपूर्वक हामीले भूमिका खेलिरहेछौँ। हामी जनयुद्धको बेला हाम्रो सबै नेता कार्यकर्ताहरू इमान्दारपूर्वक अगाडि बढेका थियौँ। हामीले कुनै छुलै फटाइ जान्दैनौँ, सिधा सिधा जे लागेको छ त्यही इमान्दारपूर्वक अगाडि बढाएका छौँ। र आगामी दिनमा पनि हामीले क्रान्ति राजनीतिक क्रान्ति पुरा गऱ्यौँ। अब आर्थिक हिसाबले हाम्रो जीवनस्तर बढाउनु छ, सांस्कृतिक हिसाबले हामी माथि उठ्नु छ, वैचारिक हिसाबले पनि हामी माथि उठ्नु छ। त्यसको लागि पनि रोल्पा तयार हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
कार्यक्रमका अर्का वक्ता तथा माओवादी केन्द्रका केन्द्रीय सदस्य यशोदा सुवेदीले भूगोलमा काम गर्ने र सम्पर्क समन्वय समितिमा काम गर्ने तरिका र शैली मिलाउन जानेमा अगाडि बढ्न सजिलो हुने बताइन्। उनले जिल्ला र समन्वय समिति बीच नङ र मासुको जस्तै सम्बन्ध बनाउनु पर्नेमा जोड दिइन्।
लुम्बिनी प्रदेश जो छ, सम्पर्क समन्वय समिति जो छ, त्यो अन्तर्गतको यो रोल्पा काठमाडौँ सम्पर्क समन्वय समिति जो छ, यो एउटा पालिका स्तरको कमिटीमा रहेर काम गरेको छ। मेरो विनम्र अनुरोध, पालिकामा के अरे जिल्लामा काम गर्ने, प्रदेशमा काम गर्ने, भूगोलमा काम गर्ने साथीहरूलाई मेरो पार्टीको ऱ्याङ्किङ फाइल अनुसार यहाँ मलाई काम गर्दै जाँदा मलाई एउटा अनुभूति के भएको छ भन्दा, यो सम्पर्क मञ्चमा काम गर्दै जाँदा कसरी भूगोल र सम्पर्क मञ्चको सामञ्जस्य के अरे समायोजन अथवा सहजीकरण कसरी गर्ने भन्ने कुरामा जाँदा यो भूगोल सम्पर्क मञ्चको मञ्चमा रहेका कमरेडहरूको अथवा जनसमुदायहरूको ऊ चाहिँ कसरी जोड्ने, लिङ्क चाहिँ कसरी भूगोलसँग जोड्ने भन्ने कुरामा जाँदाखेरि मलाई माओको एउटा भनाइ याद आउँछ, युवाहरूको सवालमा भनेको त्यो सम्पर्क मञ्चसँग जोड्न मन लाग्छ मलाई। यो संसार युवाहरूको हो, हुन त बुढाहरूको पनि हो, अन्तत यो के अरे युवाहरूकै हो भन्नुभएको थियो। त्यस्तै चाहिँ यो सम्पर्क मञ्चको सवालमा पनि यो सम्पर्क मञ्च सम्पर्क समन्वय समिति सम्पर्क समन्वय प्रदेशको हो हुन त, तर जिल्लाको पनि हो, भूगोलको पनि हो। अन्तत फेरि के हो त नि, निर्वाचन ब्यालेटबाट श्रेष्ठता कायम गर्ने पार्टीको कार्यदिशालाई हेर्दाखेरि हामी चाहिँ के हो त नि, निर्वाचनमा चाहिँ सम्बन्धित भएर हेर्ने त्यहाँ जाँदाखेरि त्यो जिल्लाको सँग चाहिँ अनन्याश्रित सम्बन्ध जोडिएको हुन्छ, नङ र मासुको सम्बन्ध जोडिएको हुन्छ।
अर्का वक्ता तथा माओवादीका केन्द्रीय सदस्य झक्कु सुवेदीले आफूहरूले जनयुद्ध मार्फत पुँजीवादी क्रान्ति गरेको र अब समाजवादी क्रान्ति गर्नुपर्ने बताए। उनले समाजवादले मात्रै जनताको आर्थिक अवस्था बदल्न सक्ने दाबी पनि गरे। त्यसको लागि फेरि 64 सालको जस्तै माओवादीको पक्षमा माहौल बनाउनु पर्नेमा उनको जोड रहेको छ।
अब फेरि हाम्रो पार्टी नयाँ ढङ्गबाट अगाडि बढ्दैछ। अब पुँजीवादी क्रान्ति पुरा गर्यौँ, अब समाजवादी क्रान्ति पुरा गर्नुपर्छ हाम्रो जीवनमा, आफ्नै जीवनमा। हाम्रो पार्टीले भनिरहेको छ, हामीले जनवादी क्रान्तिको माध्यमबाट नेपालमा हामीले व्यवस्था परिवर्तन गर्यौँ। आज नयाँ व्यवस्था आएको छ, तर यतिले पुग्दैन। हामीले जनताको अवस्था परिवर्तन गर्न जरुरी छ। व्यवस्था परिवर्तनपछि जनताको अवस्था परिवर्तन गर्नुपर्छ। हाम्रो चुनावी नारा पनि थियो, व्यवस्था परिवर्तन भयो, अब अवस्था परिवर्तन गर्छौँ, हामीलाई मत दिनुहोस् भनेर हामीले जनतामा आग्रह गर्यौँ। तर हामीले जनताको मत त्यति धेरै पाउन सकेनौँ। हामीले जनताको अवस्था परिवर्तन गर्ने गरेर हामीले मत पाएनौँ। आदरणीय कमरेडहरू, हामी यही विषयमा गम्भीर हुन जरुरी छ। हामीले रोल्पा त चुनाव जितिरहेका छौँ, रोल्पाका जनताले त चुनाव जिताइरहेका छन्। 48 सालदेखि हामीले पराजय भोगेका छैनौँ। 51 र 56मा हामी जनयुद्धमा थियौँ, हाम्रो पार्टीले चुनाव भाग लिएन। अरू जतिखेर हामी चुनावमा छौँ त्यहाँ जनताले समर्थन गरेको छ हामीलाई। भोलिका दिनमा पनि हामीले गर्ला। तर हामीले देशभर जसरी 64मा हामीले देशभरबाट मत पायौँ, त्यसै गरेर फेरि देशभरबाट जनता, देशभरका जनतालाई एकैचोटि उठाउने, एकैचोटि जाराक जुरुक उठाउने त्यस्तो कार्यक्रम पार्टीले ल्याउँदैछ। तपाईँ थाहा पाउनुभयो, अहिले भर्खरै अति 16 गते भएको यो चुनाव जहाँ जहाँ खाली थियो त्यो खाली भएका ठाउँमा चुनाव भयो। हामीले राम्रो मत ल्याएका छौँ। योभन्दा पहिलेका चुनावमा काङ्ग्रेस एमाले हजार हजार मत ल्याउँदा हाम्रो 400, 300, 500 हुन्थ्यो। तर अहिले उनीहरूले जति ल्याएका छन् हामीले त्यति ल्याएका छौँ। के हामी विजय भएका छौँ? हामी पराजित भएका ठाउँमा पनि दुई चार ठाउँ छोडेर धेरै ठाउँमा हामी असाध्य कम्पिटिसन गरेर, प्रतिस्पर्धा गरेर हामी हारेका छौँ।
अर्का वक्ता तथा पूर्व जनमुक्ति सेनाका डिभिजन कमान्डर सुकबहादुर रोकाले हिजो जनयुद्धमा सामन्तका सम्पत्ति र हतियार कब्जा गरे जस्तै अब समन्वय समितिहरू र स्थानीय समितिहरूले मतको माध्यमबाट पार्टीलाई विजय बनाउने कुरामा जोड दिए।
हिजो हाम्रो 51-52 सालमा के गर्थ्यौँ भन्दाखेरि बन्दुक कहाँबाट ल्याउने, गोली कहाँबाट ल्याउने, बम गोला कसरी बनाउने, मान्छे कहाँ खेर्ने भन्नका लागि दौडधुप गर्थ्यौँ। त्यसका लागि धेरै सङ्घर्षहरू गऱ्यौँ। धेरै साथीहरूले शहीद भएर छोडेर जानुभयो, धेरै साथीहरूले बाटो छोड्नुभयो, तैपनि लागिराख्यौँ, गरिराख्यौँ। त्यतिखेर हामीले बन्दुक खोज्ने, बन्दुक ल्याउने, त्यसका लागि एम्बुस थाप्ने, सामन्तको घर कब्जा गर्ने, चौकी कब्जा गर्ने, ब्यारेक कब्जा गर्नेतिर जान्थ्यौँ भने अब अहिले चाहिँ ब्यालेटमा भोट खसाल्नका लागि भोट कब्जा गर्ने हाम्रो मकसद मूल त्यहाँ हुन्छ। त्यसमा हामी चुक्दाखेरि, अलिकति कमजोर हुँदाखेरि हाम्रो पार्टीको स्थिति अलिकति कमजोर पनि बनिरहेको स्थिति हो विगतमा। अब अलि नयाँ ऊर्जा, अहिलेको उपनिर्वाचनले अलिकति उत्साह थप्या छ। त्यसैले हामीले पनि फेरि के चाहिँ हेरौँ भने रोल्पाबाट काठमाडौँमा बस्नेहरूले अबको निर्वाचनका लागि पनि फेरि एउटा चाहिँ खाका तयार पार्न जरुरी छ। अहिलेदेखि मतदाता नामावली कहाँ सङ्कलन गर्ने, साथीहरूलाई उत्साहित कसरी गर्ने, भोट हाल्न जानका लागि वातावरण कसरी बनाउने। यदि यो गरेनौँ भने अब भोलि फेरि के भन्दाखेरि हामीलाई अलिकति समस्या हुन्छ। हुन त तपाईँ हामी अलिकति निदाउन पनि सक्छौँ, रोल्पा अहिले जितिरहेको ठाउँ फेरि पनि जितौँला भन्ने होला। हामीले जितेर मात्र भएन, हामीले अरूलाई नि सिकाउनु पर्यो। यहाँको समन्वयनले अरू समन्वयनलाई नि सिकाउनु पर्यो। समन्वयनलाई संयोजन गर्न आउनु भएको छ। सह इन्चार्ज यहीँ हुनुहुन्छ, यो क्षेत्रको इन्चार्जहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। त्यसैले एउटा उदाहरणीय काम हामीले देखायौँ भने अरूले पनि ल रोल्पाले गरेको छ, रोल्पा समन्वयन समितिले गरे जस्तो हामीले पनि गरौँ भन्ने खालको भयो भने सायद सबैमा उत्साह। तपाईँ हामीलाई थाहा छ रोल्पा रुकुमबाट जनयुद्धको थालनी भयो, घेराबन्दी पनि त्यहीँ भयो, सबभन्दा धेरै क्षति पनि त्यहीँ भयो, तर त्यसैको उत्साहले अहिले गणतन्त्र आयो।
त्यसै फेरि हामीले गणतन्त्रभित्रको फेरि हामीले उपलब्धिहरूलाई जोगाउनका लागि पनि माओवादी फेरि राइज हुनलाई चाहिँ अपरिहार्य छ। त्यसका लागि तपाईँ हामी फेरि नकसिएर हुँदैन, आफसे आफ बन्दैन। एकजना उम्मेदवार, केही नेताहरू, केही मन्त्रीहरू, केही सांसदहरू मात्र खत्तिएर हुने होइन।
माओवादीकै अर्का केन्द्रीय सदस्य मानबहादुर बुढाले मध्यपूर्वमा अमानवीय तरिकाले निर्दोष मानिसहरूको हत्या गरिएको भन्दै मानव जातिको लागि यो घटना निकै नराम्रो भएको बताए। उनले गलत विचार र दर्शन हाबी भएकोले त्यहाँ त्यस्तो भएको भन्दै नेपालमा त्यस्तो अवस्था आउन नदिनको लागि लागि पर्नुपर्ने बताए।
अब एउटा ट्रेन्ड चलिराखेको छ, त्यो दक्षिण एसिया मध्यपूर्वदेखि लिएर चारैतिर एउटा उथल पुथल प्रकारको र यो परिवेशमा चाहिँ दिनदिनै हजारौँ हजारको चाहिँ कत्लेआम भएको पनि हामी समाचारहरू हेर्छौँ। तर त्यसको पछाडि जो विचार, जो दर्शनले काम गरे राखेको छ त्यो ठिक छैन मानव जातिको लागि भन्ने कुरा चाहिँ देखा पर्छ। मानव समाजको लागि, मानव समाजले अगाडि बढाउनको लागि यो अवस्थामा पनि र देशभित्रको हाम्रो जो चुनौतीहरू खडा भइराखेको छ, हामी अझ एक ढिक्का भएर गोलबन्द हुने, अझ सशक्त हुने र चुनौतीले सामना गर्नको लागि हामी सधैँ तत्पर रहनेछौँ।
कार्यक्रमका अर्का वक्ता तथा माओवादी केन्द्रीय सदस्य तथा सम्पर्क समितिको लुम्बिनी प्रदेश इन्चार्ज गीता गहतराजले रोल्पा शहीद सुनिल र दीर्घको रगतले लतपतिएको जिल्ला भएकोले अझै पनि रोल्पा जागै छ भन्ने सन्देश दिनुपर्ने बताइन्। उनले काठमाडौँवासी रोल्पालीले जनयुद्धलाई भुल्न नहुने कुरामा जोड दिइन्।
हामी अझै निदाइराखेका छैनौँ, अझै हामी जागरुक छौँ। हामी अझै चाहिँ जुझारो र सङ्गठन चाहन्छौँ, हामी चाहिँ सङ्गठित हुन चाहन्छन्। उपस्थित मित्रहरू, रोल्पालीहरू सायद हामी यो हलमा उपस्थित हुँदै गर्दा धेरै त्याग र तपस्या र बलिदान गरेर हामी यहाँ उपस्थित भएका छौँ। उपस्थित मित्रहरू, हामीले वरदान रोकाको रगत यहीँ बगेको छ। हाम्रा चाहिँ अब आदरणीय कमरेड सुनिल लगायत भन दीर्घ लगायतका भन्नुहोस् न अब हाम्रा नेताहरूको चाहिँ रगतले लटपटिएको जिल्ला हो। त्यस कारणले गर्दा हामी जहाँ बसे पनि हामी सङ्गठनको खोजी गर्छौँ, सङ्गठनको चाहिँ अब प्रति चासो र जिज्ञासा राख्छौँ। त्यस अर्थमा उपस्थित मित्रहरू, साहित्य रोल्पालीहरू, हामी इट्टा भट्टामा आएर काम गर्दै गर्दा पनि सङ्गठनका महत्त्व बुझेका छौँ। हामी पेसा व्यवसायले यहाँ अध्ययनशील गर्दै गर्दा पनि हामी सङ्गठनको महत्त्व बुझेका छौँ। उपस्थित मित्रहरू, तपाईँहरूको बिचमा हामीले अब पार्टी सदस्यहरू वितरण गर्दै गर्दा तपाईँहरूले हामीलाई खोज्दै हिँडिराख्नु भएको छ, पार्टीलाई खोज्दै हिँडिराख्नु भएको छ। हामी केही रोल्पालाई हामी जीवित राख्न चाहन्छौँ। रोल्पालाई अझै पनि हामी रोल्पा भनेर भन्न उभ्याउन चाहन्छौँ। आदरणीय हाम्रो भन्न नेतागणहरू हाम्रो सामु उपस्थित हुँदै गर्दा तपाईँहरूले हामीसँग साहित्य भन्न केही गुनासाहरू पनि राख्ने गर्नुहुन्छ, केही उत्साहहरू पनि राख्ने गर्नुहुन्छ। हामी यो सम्मेलन मार्फत हाम्रो नेताहरूलाई तपाईँहरूको सामु उभ्याउन गर्दै गर्दा हामीले अझै तपाईँहरूसँग के भन्न चाहन्छौँ भनेपछि रोल्पाली नेताहरूसँग तपाईँ हामी बसेर भालाकुसारी गर्न चाहन्छौँ। रोल्पाली नेताहरूसँग हाम्रा समस्या राख्न चाहन्छौँ, हामीले समाधान दिन चाहन्छौँ। हामीले चाहिँ सङ्गठनको महत्त्वलाई बुझेर चाहिँ हामी सङ्गठित हुन चाहन्छौँ। उपस्थित मित्रहरू, अहिले चाहिँ हामी साहित्य भन्न देशैभरिबाट यो जसरी भन्नु रोल्पा जनयुद्धको बेलामा एउटा अगुवाई गर्न सफल रह्यो, अहिले पनि भन्नुहोस् सम्पर्क मञ्चको एउटा अगुवाई गरिरहेको छ। सायद चाहिँ भन्दा लुम्बिनी प्रदेशको चाहिँ भन्नु अहिले रोल्पाले चाहिँ भन्नु हरेक ठाउँहरूमा हरेक बेलामा चाहिँ भन्नु साथ दिइराखेको छ। यही नै भन्नुहोस् हाम्रो चाहिँ सम्पर्क मञ्चको एउटा सफलता रहेको छ। तपाईँहरूको बिचमा सायद चाहिँ भन्दा यो नेताहरूको अगाडि म बोल्दै गर्दा उपस्थित मित्रहरू, हामीले धेरै एउटा चाहिँ भन्नु अवरोह आहारहरू चाहिँ हामीले पार गरेर यहाँ उपस्थित भएका छौँ। त्यतिखेर पनि तपाईँहरूको साथ थियो, अहिले पनि तपाईँहरूको साथ छ। र उपस्थित मित्रहरू, यो चाहिँ सम्पर्क मञ्च, सम्पर्कको कमिटीलाई सायद चाहिँ भन्दा अघिल्लो कमरेड भन्न अध्यक्ष कमरेड भन्न चिरन बुढाको नेतृत्वमा धेरै चाहिँ कुशलतापूर्वक भन्नु एउटा टिम, सशक्त टिम बनेर चाहिँ भन्नु एउटा चाहिँ आफ्नो कार्यकाल सम्पन्न गराउनु भएको छ। र फेरि पनि भन्नुहोस् न हामीले एउटा झन् यस्तो खालको चाहिँ जुझारो सङ्गठनको निर्माण गर्ने हुनेछ,
सोही अवसरमा बोल्दै समन्वय समितिको लुम्बिनी प्रदेश संयोजक उदयराज अधिकारीले रोल्पा काठमाडौँ समन्वय समिति पनि देशैभर नमुना काम गर्न सक्ने समिति बनोस् भनी शुभकामना दिए। उनले माओवादीले एक्लै चुनाव लड्ने वातावरण बनाउनु पर्नेमा पनि जोड दिएका छन्।
रोल्पाबाट काठमाडौँ आएर बस्ने तपाईँ सम्पूर्णहरूलाई हामी सङ्गठित गर्दै यो टिमले एउटा पार्टीको जिम्मेवार तहबाट र तपाईँहरूलाई दुःख सुखमा साथ दिने कमिटी जो यहाँ बनेको छ, बन्छ र बनि पहिला पनि छ, यो कमिटीले तपाईँहरूलाई साथ सहयोग गरेको छ र अब बन्ने कमिटीले पनि एउटा यस्तो जुझारु कमिटी बनोस्, रोल्पाको मत, यहाँको तपाईँहरूको जनता र दुःख सुखमा साथ दिने तरिकाले यस्तो जुझारु बनोस् कि यो नमुनाको रूपमा लुम्बिनी प्रदेश नभएर सम्पर्क समन्वयको 72 जिल्लामध्येको नमुनाको जिल्लाको रूपमा एउटा कमिटी निर्माण होस् र त्यो कमिटीले हामीले अन्त उदाहरण दिन पाइयोस्। साँच्चै यो कमिटी यस्तो छ, रोल्पाबाट हामी सिक्नुपर्छ भन्ने तरिकाले हामीले अन्त पनि त्यहाँ गफ गर्न पाऊँ र त्यहाँ हामीले सुसूचित गर्न सकौँ। त्यस्तो कमिटी निर्माण गर्न शुभकामना दिन चाहन्छु। र अहिलेसम्म आउँदाखेरि हामीले कमिटी निर्माण गर्दासम्मलाई कति जिल्लामा तछाड मछाड हुन्छ, हामी एउटै जिल्लामा दुई पटक तिन पटकसम्म भेला गर्न आवश्यक पर्छ कि नेतृत्व चयन गरेर हामी सक्दैनौँ। तर यहाँ रोल्पामा नेतृत्व लिनुहोस् भन्दा पनि नेतृत्व लिनु साथीहरू तपाईँ लिनुहोस् भनेर एउटा त्यागको एउटा जो एउटा इतिहास छ त्यो त्याग गर्ने र आवश्यक पर्दाखेरि भूमिमा सर्लक्क जाने त्यो इतिहासलाई तपाईँहरूले एउटा जीवन्त राख्नुहुनेछ भन्ने एउटा।
सो अवसरमा बोल्दै माओवादी नेत्री कुष्मा महराले वीरता र बलिदान बोकेको जिल्ला भएकोले आज र भोलि पनि क्रान्तिको बाँकी कार्यभार पूरा गर्न रोल्पा अझै पनि तयार हुनुपर्नेमा जोड दिइन्।
पार्टीगत हिसाबले हामी रोल्पावासीहरू जति पनि काठमाडौँमा हामी केन्द्रित छौँ, कुनै उपत्यका प्रदेश कमिटीमा छौँ, कुनै समन्वयमा छौँ, कोही कता छौँ, त्यही पनि पार्टीको एउटा आस्था, पार्टीको उद्देश्य, पार्टीको हितको लागि हामी आफ्नो कमिटीमा जहाँबाट भए पनि हामी जमिरहेका नै छौँ। र विशेष गरी रोल्पा भन्ने बित्तिकै आफूलाई पनि असाध्यै गर्व लागेर आउँछ। हिजोको एउटा इतिहास, बलिदान, वीरता बोकेको जिल्ला। मेरो अगाडि आदरणीय अभिभावकहरू, नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले देखाउनु भएको बाटो, उहाँहरूले दोहोऱ्याउनु भएको त्यो मार्गमा हामी अझै पनि अगाडि बढिरहेका छौँ। अझै धेरै हामी अझै रोल्पालीहरू काठमाडौँमा अझै धेरै छौँ जस्तो लाग्छ। सबै अझै पनि योभन्दा धेरै जमघट हुन सक्छौँ जस्तो लाग्छ। हिजोको त्यो रोल्पाले गरेको त्याग, तपस्या, वीरता, बलिदानको गाथा हामीले आफ्नो तह र तब्काबाट कसैले सांस्कृतिक फ्रन्टबाट त्यो भूमिका निर्वाह गर्यौँ, कसैले सङ्गठनबाट गर्यौँ, कसैले सेनाको भूमिकाबाट निर्वाह गर्यौँ। र आज पनि म छोटोमा के भन्न चाहन्छु भन्दाखेरि यहाँ अतिथिगणहरू हुनुहुन्छ, हाम्रो आदरणीय अभिभावकज्यूहरू हुनुहुन्छ, हामीले धेरै भन्न पर्दैन। उहाँहरूले देखाउनु भएको बाटोमा त्यो मार्ग, त्यो इतिहास, त्यो रक्तिम इतिहासलाई अझै पनि संरक्षण गर्नको लागि आगामी दिनमा अझै पनि रोल्पाले हिजो क्रान्तिको नेतृत्व गर्यो, हिजो वीरताको नेतृत्व गर्यो, अझै पनि आवश्यक परे क्रान्ति र शान्तिको नेतृत्व फेरि पनि रोल्पाले गर्नेछ। र त्यो खालको यो तेस्रो राष्ट्रिय सम्मेलनले त्यस्तो जुझारु नेतृत्व, जुझारु टिम निर्माण गर्न सफल होस् भन्ने म छोटोमा शुभकामना व्यक्त गर्न चाहन्छु।
सो अवसरमा रोल्पा काठमाडौँ समन्वय समितिका इन्चार्ज जीवन रोका मगरले आफ्नो सङ्गठनको इतिहासको बारेमा जानकारी दिएका थिए। उनले आफ्नो सङ्गठनले बिरामीहरूको उपचार गर्ने, समस्यामा परेकाहरूको उद्धार गर्ने तथा सामाजिक कार्यहरूमा लागेर रोल्पाबाट काठमाडौँ आएर पेसा गरेर बसेका जनतालाई समस्या पर्दा साथ दिएको बताए।
मैले यहाँ थोरै रोल्पा काठमाडौँ सम्पर्क समन्वय कमिटीको जानकारी 2 मिनटमा दिन गइरहेको छु र खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जनयुद्धको शङ्खघोषसँगै शान्ति प्रक्रियामा आए पश्चात शान्तिपूर्ण मोर्चाहरूमा योगदान दिँदै आएको यस रोल्पा काठमाडौँ गणतान्त्रिक मोर्चाबाट सुरु भएको यो सङ्गठन अहिले आएर करिब 10-15 वर्षको अवधिमा आउँदाखेरि सुरुमा रोल्पा काठमाडौँ गणतान्त्रिक मञ्च भनेर हामी शान्तिपूर्ण मोर्चाहरू सम्हाल्दै गर्दा कमरेड नोबल जीएमको अध्यक्षतामा गठन भएको पाइन्छ र त्यो पछाडि कमरेड विजय बुढाको अध्यक्षतामा गठन भएको भन्ने छ। तर त्यो बेलाको आधिकारिक डकुमेन्टहरू हामीले अझसम्म प्राप्त गर्न सकेका छैनौँ। त्यो हुनाले हामीले त्यो दुईवटा चाहिँ अगाडिको गणतान्त्रिक मञ्चको हामी डकुमेन्टहरू खोज्ने क्रममै छौँ। र त्यो पश्चात नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सम्बद्ध रोल्पाबाट काठमाडौँमा बसोबास गर्ने सम्पूर्ण पार्टीका कमरेडहरूलाई गोलबन्द गर्ने हिसाबले यो पहिले शान्तिपूर्ण मोर्चाहरूमा सङ्घीय राजधानी काठमाडौँमा गोलबद्ध गरेर हरेक आन्दोलनहरूमा यो जुझारुपन देखाउँदै आएको रोल्पाली माओवादीहरूलाई एकत्रित गर्ने हिसाबले पछि कमरेड गुणेन्द्र घर्तीको अध्यक्षतामा रोल्पा काठमाडौँ सङ्घीय जनसम्पर्क मञ्च भएको भेटिन्छ। त्यो बेलादेखिको डकुमेन्ट हामीलाई सुरक्षित छ र त्यस पश्चात त्यसले गरेका गतिविधि सँगसँगै हामीले पछि फेरि पार्टीले विघटन गरे पश्चात आफ्नो जिल्लामै जिल्लाको माठतमा बस्ने भनिसकेपछि अलि निष्क्रिय जस्तो भएको अवस्थामा हामीले 2074 सालमा कार्तिक 11 गते हामीले यो रोल्पा काठमाडौँ सङ्घीय जनसम्पर्क मञ्चको चाहिँ पुनः भेला गरेर हामी मेरो अध्यक्षतामा 41 सदस्यीय कार्य समिति गठन भएको थियो र त्योबाट हामीले अलिकति साङ्गठनिक रूपमा पार्टी सदस्यता नवीकरणदेखि लिएर पार्टीको आधिकारिक सर्कुलरहरू लिएर हामी यो रोल्पा काठमाडौँ सम्पर्क मञ्चलाई सक्रिय गर्दै आएका छौँ। र त्यो बेला हामीले 298 जना नेपाल कम्युनिस्ट माओवादी पार्टीको सदस्य हामीले बनाएका थियौँ र त्यसलाई क्रमिक रूपमा आउँदाखेरि बिचमा अलिकति यो 2-3 वर्षको समयमा अलिकति शिथिलताहरू आउन थाल्यो र त्यसपछि हामीले 2079 सालमा हामीले सम्मेलन गऱ्यौँ यही गुरुङ हलको माथिल्लो सानो हलमा र कमरेड भीमप्रकाश बाँथा चिरनको अध्यक्षतामा 35 सदस्यीय कार्य समिति निर्माण गरेका थियौँ र जसले अहिलेसम्म पार्टी सदस्यताको सङ्ख्या 298 थियो र त्योमा अलिकति निष्क्रिय साथीहरू र केही पार्टी छोडेर जाने साथीहरूलाई घटाएर अहिले 112 जनाले पुरानो साथीहरूले 112ले मात्रै नवीकरण गर्नुभएको छ भने 122 जनाले गर्नुभएको छ भने 141 जना फेरि नयाँ कमरेडहरू हाम्रो यो सङ्गठनमा पार्टी सदस्यता फर्म भर्नुभएको छ। र यसरी हेर्दाखेरि हामीले अहिलेको अवस्थामा 264-65 जनाको यो क्रियाशील पार्टी सदस्यता हो र अब फेरि हामी यो नयाँ सङ्गठनले पहिला निष्क्रिय रहेका साथीहरू पनि जोडिन आउने क्रम जारी छ र अब हामीले करिब 500 जना चाहिँ हाम्रो क्रियाशील सदस्यता पुर्याउने टार्गेटका साथ हामी अगाडि बढ्ने चाहिँ हाम्रो अठोट राखेको जानकारी तपाईँहरूलाई गर्न चाहन्छु। र यो मोर्चा विशेष गरी काठमाडौँमा बस्ने विभिन्न पेसा व्यवसायमा रहेका कमरेडहरूलाई हामीले एकताबद्ध गरेर यो प्रतिगमनको आन्दोलनमा होस्, चाहे निर्वाचनमा होस्, चाहे 74, चाहे 79 र अस्तिको यो उपनिर्वाचनसम्म आउँदाखेरि रोल्पा काठमाडौँ सम्पर्क मञ्चले सशक्त रूपमा चाहिँ जुझारुपनालाई चाहिँ अझै कायम राखेको छ र रोल्पाली माओवादीहरूलाई एकताबद्ध गर्ने र घर घरमा पुग्ने, पार्टी सदस्यता नवीकरण गर्ने र ऊर्जाशील बनाउने कार्यमा निरन्तर रहेको जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। र यसै सन्दर्भमा हामीले रोल्पाबाट काठमाडौँमा आएका सयौँ हाम्रा चाहिँ बिरामीहरूलाई, अपाङ्ग पूर्व जनमुक्ति सेनाका अपाङ्ग कमरेडहरूलाई हामी स्वास्थ्य उपचारमा सहजीकरण गरेका छौँ, कसैलाई आर्थिक सहयोग गरेका छौँ र कसैलाई हामीले हस्पिटलसम्म पुर्याउने र सहजीकरण गर्ने गरिरहेका छौँ भने काठमाडौँमा मृत्यु हुनुहुने हाम्रा कमरेडहरूलाई हाम्रै खर्चले दाह सत्कार गर्नेदेखि लिएर विदेशमा मृत्यु भएका रोल्पाली कमरेड पूर्व जनमुक्ति सेनाहरूलाई नेपालसम्म झिकाएर यहाँदेखि जिल्लासम्म पठाउने कामहरू पनि हामीले यस सम्पर्क मञ्चले गरिरहेका छौँ। र हरेक निर्वाचनमा हामीले प्रत्येक पालिकाका कमरेडहरूलाई सँग समन्वय गरेर हामीले जिल्लामा कम्तीमा 500देखि 1000 जनाको चाहिँ भोटर सङ्ख्या रहेको हाम्रो रोल्पा काठमाडौँ सम्पर्क मञ्चमा सबै चाहिँ गाउँ पठाउने कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ।
कार्यक्रमका सभापति भीमप्रकाश बाठाले आफ्नो सङ्गठनमा आबद्ध साथीहरूले यही तिहारमा 92 लाख र दशैंमा 50,000को फूल बेचेको जानकारी दिँदै यसरी पार्टीका धेरै साथीहरूलाई विभिन्न उत्पादनमूलक काममा जोडिएको बताए। साथै उनले काठमाडौँमा बसेर पनि आर्थिक उपार्जनमा जोडिएर आर्थिक रूपमा आत्मनिर्भर बन्नेमा आफूहरू लागि परेको पनि जानकारी दिए।
हाम्रो कमिटीले जति सङ्गठन बनायो, जति चाहिँ पार्टी मेम्बरसिप बनायो, ती मेम्बरसिपलाई हामीले पनि फेरि सङ्गठित बनाउने, रोजगारीमूलक बनाउने ढङ्गमा हामी अगाडि बढेका थियौँ, जसमा हामीले विभिन्न निकायमा, विभिन्न क्षेत्रमा, विभिन्न सेक्टरमा रोजगारीको व्यवस्थापन गर्नेदेखि लिएर तपाईँको तरकारी खेती, फुल खेती, दुबा खेती, बङ्गुर पालन, कृषि पालनमा हामी तपाईँको 200-300 जना, तपाईँ 250 जनाभन्दा हाम्रो पार्टी सदस्यतालाई त्यस व्यवसायमा जोडेका छौँ र ती साथीहरूले आफ्नो व्यवसायलाई अगाडि बढाएर विभिन्न आर्थिक क्षेत्रमा फड्को मारिरहनु भएको छ। हाम्रो तपाईँहरूले भन्नुपर्दाखेरि हामीले जुन जोडेका, हामीसँग जोडेर, हामीसँग चाहिँ व्यवसायमा जोडेर काम गर्ने क्रममा तपाईँहरूलाई अब सानो उदाहरण दिन्छु। अहिलेको तिहारमा मात्रै हामीहरूले हाम्रो कमिटीको रोल्पालीहरूले, हाम्रो टिमले मात्रै तपाईँको जुन खेती व्यवसाय गरेको छ त्यस टिमले तपाईँको 92 लाखको चाहिँ फुल मात्रै तिहारमा बेचेका छौँ र दसैँमा तपाईँको 50 लाख बराबरको फुल बेचेका छौँ। यो हामीले गरेको निरन्तरता कमिटीभित्र सङ्गठित बनाएर हाम्रो पार्टी सदस्य हाम्रो टिमलाई चाहिँ त्यो भित्र हामीले जडान जोडेका छौँ। कसैले चाहिँ बङ्गुर खेती गर्नु भएको छ, कसैले तरकारी खेती, कसैले चाहिँ कुखुरा खेती, कुखुरा फार्म, हरेक किसिममा जोडेर केही तपाईँको आर्थिक रूपमा सबल बनाउने भन्ने उद्देश्यका साथ हामीहरूले चाहिँ हाम्रो यो अभियानलाई जुन आर्थिक पक्षलाई रोजगारीमूलक बनाउने र काठमाडौँमा बसेर चाहिँ तपाईँको कसरी चाहिँ आर्थिक उपार्जन गर्ने भन्ने बारेमा पनि हामीहरूले त्यसमा बढी फोकस गरिरहेका छौँ। त्यसैले आगामी दिनहरूमा पनि यस्तो किसिमको जुन व्यवसायमा जोडिनु हुने सम्पूर्ण कतै छरिएर बस्नुभएका रोल्पाली टिम साथीहरू हुनुहुन्छ भने हामीसँग जोडिनु होला। हामी अरू ठुलो त होइन, कृषि क्षेत्रमा तपाईँहरूलाई यसरी नै जोड्नेछौँ र यसरी नै हामी तपाईँ आर्थिक पक्षमा अगाडि बढाउनेछौँ भन्ने कुरो पनि राख्दछु।
सम्मेलनको सञ्चालन तिलबहादुर घर्तीले गरेका थिए भने कार्यक्रमको सभापतित्व भीम प्रकाश बाठा सिरनले गरेका थिए। कार्यक्रममा जयबहादुर घर्ती, गुलाब घर्ती, चेतन कंवर, जुना घर्ती र मनिषा श्रेष्ठ पनि अतिथिको रूपमा उपस्थित थिए भने सल्लाहकार अतिथिहरूमा हिमाल घर्ती, इन्द्रजित पुन र बसन्त पुन पनि उपस्थित थिए। कार्यक्रममा तीन पूर्व अध्यक्षहरू जीवन प्रवेश रोका मगर, नवल घर्ती र विज्ञानलाई सम्मान गरिएको थियो। कार्यक्रममा उपस्थित सहभागीहरूलाई रुद्र पुनले स्वागत मन्तव्यबाट स्वागत गरेका थिए।
यस रोल्पा काठमाडौँ सम्पर्क समन्वय समिति का अध्यक्ष कामरेड, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव तथा प्रमुख अतिथि कामरेड, पार्टीका स्थायी समिति सदस्य, केन्द्रीय समिति सदस्य कमरेडहरू, सम्पर्क समन्वय प्रदेश समितिका अध्यक्ष कमरेड लगायत व्यासमा रहनुभएका सम्पूर्ण अतिथि कमरेडहरू, उपस्थित सम्पूर्ण उपस्थितिहरूमा चाहिँ क्रान्तिकारी अभिवादन।
कार्यक्रममा जनवादी गायक अमर रोका मगर विज्ञानको संयोजनमा खड्गबहादुर पुन चञ्चल, प्रगति महरा र नन्द घर्ती मगर लगायतले जनवादी गीत प्रस्तुत गरेका थिए।